Everyone, good morning, welcome to Mirror of Mamta. Mirror of ममतामा आज मिरर अफ ममताको आमा हजुर र म भएर चाहिँ हाम्रो आज फ्लाइट छ। We are going to, हजुरले देखिसक्नु भएको छ थम्बनेलमा कहाँ गइरहेको छौँ भनेर। म मेरो सेकेन्ड घर गइरहेको छु। फर्स्ट घर नेपाल हो, सेकेन्ड घर चाहिँ डेनमार्क हो। सो हामी त्यहाँ जानको लागि रेडी हुँदैछौँ। मम्मी कफी बनाउँदै होइसिन्छ। अनि हाम्रो प्याकिङ अलमोस्ट अब लगेजै लगेज छ। हामी एक्स्ट्रा लगेजको पे गरेर जान लागेको छौँ। यो एउटा लगेज, यो ठुलो लगेज, अनि त्यस पछाडि यो एउटा, अनि यो एउटा, अनि यहाँ सबै म्यास छ। मैले फोन मम्मीलाई दिएको छु होल्ड गर्न। आजदेखि मम्मी हजुर पनि सिकिसिन्छ अब, किनभने मसँग अरू ब्लग गर्नलाई हुँदैन। सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो हो है। मम्मीको चाबी एकछिन राखिदिन्छु। यो चाहिँ फुट्यो भने यो काजलको दही चिउरा लेखेको हो। यो चाहिँ फुट्यो भने चाहिँ गाह्रो हुन्छ। बडाङ्गे गयो भने के गर्नु मम्मी यो त?
जाँदैन होला। त्यो त ओरिजिनल छ। ए, त्यो माथि लेखेको चाहिँ बेर छैन।
अँ त अनि।
त्यो चाहिँ अलिक मुनिबाट राख्दा हुँदैन?
त्यही त, अलिक मुनिबाट राख्नु पर्थ्यो होला।
हो, त्यो कपडादेखि माथि मुनि चाहिँ राख्न त अनि।
यो फुट्यो भन्दामा त अनि तर कस्तो ए, तर यो फुट्दो रहेछ नि मम्मी, यो त प्लास्टिकको त फुट्छ नि यो त।
प्लास्टिक होला हौ। फुटा हौ, त्यो कपडामा, हो त्यो कपडाले छोप न हो त्यो।
यसले?
अँ।
कि यहाँभित्र हालौँ त?
हो त्यो भित्र हुन्छ, केही हुँदैन त्यसले, हो त्यो छोप त।
यसले? म त फुट्छ जस्तो लाग्यो यो त। तर फेरि यो
केही हुँदैन, हुँदैन, हुन्छ त्यो कपडै कपडा छ नि त।
हुन्छ होला।
ए, त्यो चाहिँ थिचिएर चाहिँ लाग्दैन कि चेन?
होइन, त्यसै पनि लगाऊँ न, होइन? ए, यता निस्किसकेछ।
ल।
यता थिचेर यता निस्किसकेछ ल। भयो मम्मी, भयो। आ, भयो ल।
लाग्यो?
यो सही सलामत पुग्यो भने के छ त? भरे भिडियोमा चाहिँ भरे ऊ सोफाको निकालिराखिसकेको होला।
होइन।
ए, मम्मी हजुरले पुरै घुमाएर टिभी पनि देखाउँदै उइसिन्छ। मम्मी हजुरको ब्लगिङले हेर्छु, के देखाइसक्यो त मम्मी?
प्याकिङ हाम्रो सामान।
ए ममा, लु हेर्छ, प्रोलाई पो दिएछु त मैले त फोन त। सबै घुमाउनु थालेछु त मम्मी हजुर त। खोइ त हौ। मम्मी के हेरेको गर्छन्छ त अन्त हजुर त?
होइन, उता हेर्नु नि।
ओके, सो हाम्रो बोर्डिङ भइसकेको छ, तर हाम्रो के भयो भन्नुहुन्छ भने हाम्रो लगेज अलमोस्ट 15 किलो 20 किलो धेर भएर चाहिँ हामीले पैसा तिरेर लगेज लाँदैछौँ। सामान जस्ताको जस्तै एउटा सुटकेस घर फर्काउँदा हुन्छ भन्दै हुनुहुन्थ्यो, तर अब इट्स बहिनीको प्रोग्रामहरू छ, इभेन्टहरू छ नि त, अनि ड्रेसहरू सबैको लागि लगेको छ, सामानहरू ज्वेलरीहरू लगेको छ। सो त्यो कारणले गर्दा हामीलाई केही पनि फर्काउन मन थिएन, बरु हामी एक्स्ट्रा पेमेन्ट गरेर भए पनि लान्छौँ भनेर चाहिँ एक्स्ट्रा पे गरेर लगेज हामीले सबै बोर्डिङ गरिसकेको छौँ। अब हाम्रो झन्डै 2 घन्टा छ होला अझै फ्लाइटको लागि। हाम्रो 10 बजेको फ्लाइट हो। दिल्ली जाँदैछौँ फर्स्टमा, अनि त्यस पछाडि कफी पनि देखाउँदै रहेछ मम्मी। दिल्ली जान्छौँ, त्यसबाट अनि हाम्रो अलमोस्ट 9 आवर्सको फ्लाइट टु कोपेनहेगन छ। मम्मी प्रिपेयर भइसिन्छ, औषधि खाइछ होइन, मम्मी प्रिपेयर भइसिन्छ, म प्रिपेयर छु। हामीहरू कोपेनहेगन एयरपोर्टमा आइसकेको छौँ। कति लामो घन्टाको ट्राभल पछाडि जिउ सबै दुखिरहेको छ, जिउ दुखेर बेहाल छ। काजल ज्वाइँ अनि दिदी बाहिर बसिराखिसकेको होला, ठुल दिदी होइन। सो मम्मी यहाँ प्लेनमा वेट गर्न नसकेर पुरा छिटो छिटो फास्ट फास्ट निस्किनलाई भनेर स्या स्या भइसक्नु भयो काजललाई भेट्नको लागि, छिटो कि छिटो भनेर। मम्मी वासरुम जाने? आमा, अघि त 3-4 चोटि जाने भनेर एक्जिटमा पनि टोइलेट भनेर गर्छु नि त, अहिले नजाने भन्दै रहेछ नि। एकचोटि गएर आउँछु नि त म ल। ओके, सो हाम्रो यहाँनिर टचअप भइसकेको छ।
त्यो 8 घन्टाको ट्राभलमा लिप सुकेर कस्तो भइसकेको थियो, त्यही भएर लिप बाम लगाएँ। मम्मी पनि हल्का लिप बाम लगाउनु बिर्सिन्छ। सो हामी रेडी भइसकेको छौँ लगेज पिकअप गरेर बहिनीहरूलाई भेट्न जानको लागि। एक्साइटेड। मम्मी हजुर रुनुहुन्छ?
के भन्छ नि?
अहिले नै रुन आँटिसकेको छु है, अहिले रुन आँटिसकेको छु है। ल को रुन्छ है च्यालेन्ज। म त रुन जस्तो लागिरहेछ मलाई। हजुरलाई?
खै
म रुन जस्तो लागिरहेछ, म चाहिँ रुन जस्तो लागिरहेछ, मम्मी रुनुहुन्छ जस्तो लागिरहेछ। Let's see. Hi, thank you.
Welcome.
यहाँ बहिनी हजुर रुँदा रुँदा बेहोस हुन आँटेको छ। ऊ फेरि
नरुके नानी, अब त अनि आइपुगिसक्यो।
प्रेग्नेन्सी हार्मोन्स निस्किँदैछ। मम्मी पनि रुन आँटिसक्यो, मलाई नै इमोसनल भइसक्यो। सो म के भन्दै थिएँ, ठ्याक्क कोपेनहेगन 7 वर्ष पछाडि कोपेनहेगन छिर्ने बित्तिकै यहाँको स्मेल आएको थियो कि अर्कै नै स्मेल आएको थियो।
7 वर्ष पछाडि।
अनि नोस्टाल्जिक फिल भयो नि आउनु बित्तिकै।
कस्तो फिल भइरहेछ त?
बहिनी पनि रोइरहेको छ, अनि दिदी लिन आइसकेको छ, जय लिन आइसकेको छ, मम्मी आँखाभरि आँसु बनाइराखिसकेको छ।
आन्टी पनि रुँदै गइसिन्छ यहाँ।
कस्तो एक्साइटेड पनि छु, एकदमै मिक्स फिलिङ्स
कोर्स, आफू बसेको ठाउँ जे भने माया लागिहाल्छ।
लागिहाल्यो। अफकोर्स लाग्छ, गन्धले नै कस्तो अर्कै फिल भइरहेछ क्या।
ल, welcome to Denmark once again. We missed you here.
I missed you all a lot. म चाहिँ मैले धेरै मिस गरेको छु। मम्मी हजुर ल राखेछु ब्याग। अब क्या खुसी भएर राख्नुभयो त अनि अब मक्कै हुनुपर्छ।
कान्छी छोरीको घरमा welcome.
कान्छीहरूको घरमा आइपुग्यो।
ल ल
यता भगवान्को दर्शन गरेर।
दर्शन गर्यो भगवान्को।
भइसक्यो। अब रु त एकचोटि रु न रु।
अब त के रुनु, खुसी भइसकेँ। एयरपोर्ट पुग्दा मात्रै हो म रोएको, यहाँ म खुसी छु।
Good morning everyone. So हिजो चाहिँ हामी एकदमै टायर्ड थियौँ नि त। सो आउने बित्तिकै हामी खानासाना खाएर सुतिहाल्यौँ होइन। अनि अहिले चाहिँ बिहानको म यहाँनिर 4 बजी उठेको हेर्छु है। अब यहाँनिरको हजुरको 7:41 भयो डेनमार्कको। नेपालमा त अलमोस्ट हजुरको 1 बज्न लागिसक्यो होला दिउँसोको होइन। तर मलाई चाहिँ आज I don't know jet lag भयो कि के भयो, मलाई एकदमै निन्द्रै मजाले लाग्यो। जति सुतेँ मजाले सुतेँ, डिपली सुतेँ, तर मतलब मलाई बानी छ नि त बिहानै उठ्ने होइन। अनि यहाँ पनि त्यो बिहानै नै उठ्न मन लागिरहेको थियो। अनि बिहानै उठेर चाहिँ मेरो कामहरू सकेँ। I'm still working. म हजुरलाई देखाउँछु यहाँनिर है म मेरो कामहरू, किनभने सबैलाई थाहा छ नि त मेरो मैले ओके सो सबैलाई थाहा छ म अनलाइन काम गरिरहेको हुन्छु नि त। We have so many clients from all over the world. सबैजना धेरैजना हुनुहुन्छ हरेक ठाउँबाट चाहिँ, त्यही भएर चाहिँ मैले अनलाइन पनि काम गर्न मिल्छ। सो मैले 2 घन्टा जति चाहिँ सबै आजको कामको लिस्टहरू निकालेँ। त्यस पछाडि मतलब वान बाई वान गरेर मैले सबै काम सकिसकेको छु। काम सक्दा सक्दै मैले कफी पनि सकिसकेको छु। अनि त्यस पछाडि चाहिँ म हजुरहरूलाई त पछाडि देखाउँछु। यो नेपालबाट ल्याएको कोसेलीहरू सबै लथालिङ्ग छ, केही पनि मिलेको छैन। सबैजना सुतिराखिसकेको छ, मम्मी पनि सुतिराखिसकेको छ। बहिनीलाई पनि अलिक राम्रो निन्द्रा लागेन, हातखुट्टा कटकट खायो भनिरहेछ, because she is pregnant. थाहा छैन भने उसको 37 विक चलिरहेको छ। अब आज भोलि भनौँ न 5-6 दिन छ अब उसको डेट पनि, I mean like delivery time पनि आउनु लागिसकेको छ। सो उसलाई अलिक निन्द्रा लागिरहेको छ अरे। अब मैले कफी पनि खाइसकेँ। अब अलिकति फ्रेस भएर चाहिँ अनि खानासाना बनाउनतिर लाग्नुपर्छ जस्तो छ। सो हेर्दै जाउँ आजको दिन कस्तो हुन्छ। ओके एभ्री वान, हामी अब खानासाना खाएर, हामी खाना खाएर अब हामी आजको सपिङको लागि निस्किसकेको छौँ। चारैजना निस्केको छौँ, पुरै परिवार हामी निस्केको छौँ। अनि उहाँ गएर हामी अब के के किन्छौँ, कहाँ कहाँ घुम्छौँ। जहिले भ्लगिङ गर्ने भनेको चाबी नलाइकन आएको जस्तो छ।
लाउनु भयो जस्तो लागेको छ मलाई।
सो मम्मी एक्साइटेड भइसक्छ। म त अघि वकमा गएर आइसकेँ। म त ज्वाइँसँग आज सपिङ वकमा उता ग्रोसरी सपिङहरू गरेर आइसकेँ। मम्मी चाहिँ पुरा भर्खर निस्किँदै होइसिन्छ।
मम्मी चाहिँ भर्खर मम्मीको फर्स्ट आउटिङ हुँदैछ अब।
अब रेड लिपस्टिक लाएर चस्मा पनि अर्को लाम कि कुन लाम भनेर चोइस गरी गरी लाएर हिँडिसकेको छ। मम्मी हजुर कस्तो लाग्यो अरे हजुरलाई?
हेलो भनिदिनु न सबैलाई।
कस्तो लाग्यो अरे हजुरलाई?
एकदम राम्रो हावापानी स्वच्छ राम्रो शीतल सफा सुग्घर
सरसफाइ टक्क होइन, चिसो चिसो भुके ज्याकेट
है मौसम कस्तो
चिसो चिसो
लाएर हिँडेको छौँ।
छ?
मौसम एकदम ठिक्क छ आज, चिसो छ, घाम पनि अलिअलि लागेको
ठिक्क छ। आज घाम अलिअलि लागिरहेको छ,
घाम अलिअलि लाग्न खोज्दैछ।
छ।
घाम लागिरहेको छ।
10 डिग्री 11 डिग्री रहेछ टेम्परेचर।
जोइसा पानी होइन
अब हामी सपिङ गरेर आएर आज बेलुकाको खाना कुकिङहरूको चाहिँ अलिअलि ब्लगिङ गरेर देखाउँछु हजुरहरूलाई। अब सपिङ गर्नलाई के देखाउनु हजुरहरूलाई, के के सपिङ गऱ्यौँ भनेर।
गाडी चाहिँ कहाँ यता हेर्दा हुन्छ।
अनि त्यही भएर ल अब हामी एकैछिन घुमेर आउँछौँ अनि बेलुकाको हजुरहरूलाई ब्लगिङ गरेर देखाउँछु।
भन्।
हामीहरू सिटी टूबाट आइसकेको छौँ सपिङ गरेर, र सपिङ गरेर आउन साथ हामी कुकिङमा लागेको छौँ, किनभने आज दिदीहरू बहिनीहरू सबैजना आउँदै हुनुहुन्छ, हाम्रो गेट टुगेदर छ। अनि पाक्दैछ चना मटरको करी, पाक्दैछ मटन बाई मम्मी हजुर, अनि त्यस पछाडि गुन्द्रुक, नेपाली गुन्द्रुकको अचार, के भन्छ नेपाली गुन्द्रुकको अचार त भन्छ नि होइन मम्मी, के के भन्छ कि साँधेको भन्छ, गुन्द्रुक
गुन्द्रुक साँधेको, साँधेको गुन्द्रुक।
साँधेको
साँधेको, अनि बन्दैछ चिकन चिल्ली, अनि बन्दैछ पुलाउ, अनि अर्को के एउटा बनाउनुपर्छ मम्मी, भेज सब्जी के बनाउने
तुरन्त छ
सब्जी छ, भिन्डी पनि छ, बोडी पनि छ।
हो? भिन्डी हो। ल त्यसो भए काजलको फेभरेट भिन्डी होइन, ओके त्यसो भए भिन्डी पनि बन्दैछ।
अँ ल,
सो हाम्रो चाहिँ आज यहाँनिर हुँदैछ भोज,
नेपाली स्टाइल
नेपालीको खसीको
भन्।
मासु बन्दैछ। यो मम्मी हजुरले बनाउँदै हुनुहुन्छ है बाई the way. मैले अदुवा लसुन पिसिदिएको छु यहाँनिर, यसरी अदुवा लसुन पिसिसकेको छु। तेल यही होइन नानी, त्यस्तो नबनाइ, यस्तै मात्र बनाउनुपर्छ, लामो बनाउनै मिल्दैन त्यो त, युट्युब ब्लग त लामो बनाउनु मिल्दैन।
तेल त्यही हो। ल
तेल यहाँ छ, मम्मीले मसला फिल गरेछ, कति धेरै हालिसकेछ मसला मम्मी हजुरले।
के हुन्छ त्यो अहिले हाल्नुपर्छ नि त उता माथि।
अनि हेर्छु त यहाँनिर कति चाहिने भन्दा बेसी हालेर। ल मेरो भागमा चना मटर र चिकन चिल्ली छ, मम्मीको भागमा मटन। अनि मम्मी हजुरले गुन्द्रुक साँधिन्छ होइन? ल साँधिन्छ भनेर भन्छ क्या आमा, नरम नरम बोली हुँदैछ मम्मी हजुरको। आज दसैँ आएको छ, मम्मी हजुर आज यति धेरै सपिङ गर्नुभएको छ।
यो
मैले झन् मेरो नयाँ पर्फ्युम लिइसकेको छु। आज पर्फ्युम चाहिँ काजल हजुरले किनिदिइसकेको छ। आज ज्वाइँ र छोरीको दामी चुना लागेको छ। ज्वाइँ हजुर र आज छोरी हजुरको चुना लागिसकेको छ। अरू कुराहरू चाहिँ खाना पाकिसकेपछि गरौँ ल, अब हामी बिजी हुन्छौँ।
Okay bye.
Bye bye. Good morning everyone. हिजो मैले खाना पकाइसकेपछि यस्तो टायर्ड भयो कि ब्लग गर्ने बिर्सेछु। हेरेछु यस्तो एक्सपर्ट ब्लगरहरूको त यस्तो पो हुन्छ त चालामाला त, एक्सपर्ट ब्लगरले ब्लग गर्ने बिर्सिनु भएछ। अनि आज पनि भर्खर उठेको, it's around कति बजिसक्यो यहाँनिर त, नेपालको 2 बजेछ, यहाँको हाम्रो 8 बजिसक्यो, 8 8:30, अनि 8:30 भइसकेको छ। अब हामीहरू चाहिँ बाहिर कतै घुम्न जान लागेको छौँ ब्रेकफास्ट गरेर। सो हामी घुम्न जान्छौँ। अहिलेलाई चाहिँ आज एकदमै लेट उठाइ भयो। आज चाहिँ सायद मेरो निन्द्रा अझै मजाले पुग्यो होला जस्तो लागिरहेछ मलाई, पुग्यो होला निन्द्रा मलाई। काजल हजुरको ब्रेकफास्ट यहाँ हेरेछौ। आज कसको बाई ब्रेकफास्ट बाई ज्वाइँ हो कि काजल हो?
मिक्स।
ब्रेड, ओके, बटर, अनि त्यस पछाडि एभोकाडो।
ए मोमो ग्रान्ड इन्ट्री हुने त दिदी भिनाजुको आइज न। Welcome.
हाई नमस्ते भिनाजु।
भिनाजु नमस्ते है, नमस्ते। धेरै पछि भेट्यो भिनाजु त, हेर्नु यहाँनिर स्लिम हुनुभएको छ पुरै।
ओ my गॉड, ज्वाइँ मेरो खिच्दैछ न। खै हेरौँ भिनाजु हजुर हजुरलाई।
भिनाजु जस्ताको जस्तै हुनुहुन्छ हेर्नु।
Welcome
तँलाई चाहिँ welcome
welcome. हामी त बुढो भइसक्यौँ 2 दिन डेनमार्क बसेर।
दुई दिन डेटमा बसेर बुढी भयो।
2 दिन डेनमार्क बसेर बुढो भइसक्यौँ। हेर्छ आज त हिजो 4 बजे उठेको थियौँ, हाम्रो पनि खिच्दैछ अरे मम्मी हजुर।
यतै जाउँ हामी। अस्ति हामीले एयरपोर्टतिर आउँदै
मम्मी हजुर एक्सपर्ट भइसक्नु भएको छ। हाम्रो पनि खिच्दैछ मम्मी हजुर। अब एकछिन काजललाई रुवाम होला, आइज।
फेरि किन रुवाउँछ? बिहान बिहानै लु यो चाहिँ एकछिनमा खोल्छु म।
तेरो स्पेसल चिठी आएको छ नेपालबाट। मैले बिर्सेछु कि यसको चिठी आएको छ। यो मामा बहिनीले पठाएको, हाम्रो मामा माइजूको छोरीले पठाएको। मैले हिजो दिन बिर्सेछु। ल बसेर पढ। अब सुरु भइसक्यो।
एकछिनमा पढ्छु। अहिले रुइसक्यो।
अहिले भयो।
हेर्न के छ, कस्तो हुन्छ नि यो बेलाको हार्मोन्स पुरै, कस्तो रुन मात्रै मन लाग्ने।
एकछिनमा कस्तो प्रेग्नेन्सी हार्मोन्स हो।
कुन मामा भाइजू भयो?
एकैछिनमा एकछिनमा एकछिनमा
यादव मामा माइजूको छोरी
ए बहिनी
एकछिनमा पढ्छु, राख्छु, एकछिनमा एकछिनमा गर्छु क्या
रुन्छस् नि त, पढ्न पहिला।
पढ्ने त पढेको छ।
म। कति तिर्खा लागेको छ एकैछिनमा।
तयार हुनु भनेको होइन,
तिर्खा लाग्यो।
10 बजे निस्किने तयार हुनु भनेको।
ल चट्ट परेर आज ठुल दिदीसँग, कान्छी दिदीसँग अनि यी सबैको आमाहरूसँग आज हामी हिँडिसकेको छौँ।
मम्मीजी
अघि भर्खर ब्रेकफास्ट पनि गऱ्यौँ। ब्रेकफास्टको जहिले म के के भिडियो लिन्छु भन्छु, मेरो दिमागबाट निस्किहाल्छ के।
Starting route to Frederiksborg Castle.
Okay so
Proceed to Grønnegården, then turn left.
Okay दिदी हजुर खतरा इन्स्ट्रक्ट गरेर ल।
ल let's go.
ओके
नानी यो पानी तल चाहिन्छ ल। त्यहाँ
हामीहरू जहाँ घुम्न, ओ my God यस्तो हावा, जहाँ घुम्न आएको थियौँ हिलेरोड क्यासल, त्यहाँ आइसकेको छौँ। म हजुरहरूलाई देखाउँछु, हावाले केही सुनिएको छैन होला। Look at this beauty. यहाँ चाहिँ म पहिला पनि आइसकेको हो, यो मेरो फर्स्ट टाइम त अभियसली होइन, तर आज मम्मीलाई घुमाउनको लागि। ओ हावा। ओके सो हामी घुम्दैछौँ, घुम्दा घुम्दै हाम्रो टिकटक टाइम भइसकेको छ। कुन हो?
ट्रेन्डिङ त यो पो छ त, यसो मात्रै गर्नु। यो त पुरा ट्रेन्ड छ नि।
अब यो त कहाँ यसरी नाच्न सक्छौँ त, अनि त प्र्याक्टिसै गर्नुपर्छ। यहाँ बसेर प्र्याक्टिस गर्नु। यहाँ चाहिँ आमो
यत्तिकै गर्ने हो नि, हो त्यस्तो हामी बिन्दास गर्ने नि।
त्यस्तो त हो नि।
यहाँ डान्स सिक्दा चाहिँ त 1 घन्टा लाग्छ मलाई। अलिक इजी खालको हेर्छु न।
कहाँ त सजिलो छ त है नानी।
अब यो लुगामा माथिरहेको छ।
बनाना बनानामा यसै गरिराख्ने कि हात जोड्नै पर्छ भन्ने छैन नि त।
अर्को हेर्नु त एकचोटि, अर्को हेर्नु त, अलिक सजिलो, अलिक सजिलो हेर्नु न।
यसकै यो वाला ए अरू त मैले सेभ गरेर राखेको छ।
होइन होइन अरू नै, अरू हेर्छु न।
यो it's my anxiety. तैँले होइन म गर्छु, तिमीहरू एन्जाइटी गर्दा मैले जस्तो जस्तो गर्छु तिमीले यस्तो गर, म फर्केर हेर्दा तिमीहरूलाई देख्ने क्या है त।
ल ल ल ल ल हजुर यस्तो देखाएको त कस्तो छ भिडियो हेर्नु त फेरि। यहाँ हेर्नुहोस् हाम्रो पुरै टिकटक टाइम भइरहेछ। खै ए होइन।
के हेर्नु टाइम
ओके सो मम्मीको फोटोसुट हुँदैछ, हजुरहरू फोटो खिच्दै गर्दैछु।
यस्तो हो नि त पुरा यहाँ हेर नानी, तैँले यहाँ छ यहाँनिरबाट एउटा भिडियो यहाँ बना के हेर त पुरा कस्तो राम्रो आयो त सेक्सन हेर त
फोटोग्राफर is here. खै कस्तो आएको छ हाम्रो दाम त? दामी।
होइन, पुरा होल क्यासर आउँछ नि त।
ल यहाँनिर मम्मी हजुरको फोटोसुट हुँदैछ। यहाँ चाहिँ मलाई पनि एउटा पर्फेक्ट निकाल्दैछ दिदी हजुर। ओके साँच्चै कति ब्युटी छ है यो ठाउँ।
नानी बसिहाल्नु त, आन्टीसँग एउटा खिचिदिइहाल्छु जा त।
आमा छोरीको पनि खिच्नु पर्छ। आजको भिजिट सकिन लाग्यो। अब हामी लन्च गर्न जाने हो, लन्च गर्न जाने। अन्त नि हेर्छु न झन् उता पर उहाँ पर हेर्छु त कति मजाले यहाँबाट देखिन्छ कि देख्दैन चराहरू उडेको कस्तो राम्रो देखिन्छ।
यो त जति आए पनि चित्त बुझ्दैन है, यस्तो राम्रो छ।
वाउ। दोस्रोचोटि रिलिभ गर्दैछु, दोस्रोचोटि बाँच्दैछु यो मोमेन्ट। फेरि आउँदाखेरि अनुविक्रम सुवेदी पनि आइसिन्छ होला, मैले मिस गरिरहेको छु। अनुविक्रम सुवेदीलाई मिस गरिरहेको छु भन्दा मलाई सबैजनाले हेर्दै
हामीले पनि मिस गर्यौँ भिनाजुलाई।
मिस गरेछ।
नेक्स्ट टाइम आउँदा भिनाजु अनि दुईजना बाबुहरू सहित आउने,
नेक्स्ट टाइम अनुप बाबु, काका किङ, ममता प्रिन्सेस होइन,
शैशव
अनि दुईजना सानसानो प्रिन्सहरू सहित।
अनि अर्को काजलको प्रिन्स पनि, अनि हाम्रो प्रिन्सहरू पनि दुईजना। हाम्रो मेरो अधिराजन अध्याय, मेरो ठुलो छोरा त चल्लो बैस लागिरहेछ, ऊ त कुदिरहेको होला होइन।
के अधिराज अध्याय।
चल्ला बैसमा
सानोले चाहिँ मम्मा मम्मा भन्दै थियो अरे, मैले मिस गरिरहेको छु। किन कुरा निकालेको नि, मैले कुरा निकाल्यो भने झन् धेरै त्यो गाह्रो हुन्छ मलाई, त्यही भएर यो कुरा बन्द गर्छु म। ल यति भन्दै आजको ट्रिप सकियो। अब काजल दिदी हजुरले फाइनली अघि बिहान ब्रेकफास्ट गर्दाखेरि खोल्ने भनेको यो नानीले पठाएको लेटर, काजल सिस्टर पनि लेखिरहेछ नानीले। सानो छ नि त, उसको इमोसन्सहरू अब उसले बल्ल बल्ल लेटरहरू लेख्न जानेको होला, उसले पनि एक्सप्रेस गरेको होला। अघि सुरुमा चाहिँ रोएर कस्तो भयो खोल्न सकिनँ, अब अहिले घुमेर आएपछि अलिक फ्रेस भएको चाहिँ, अनि यो फ्रेस भएको बेला चाहिँ रुन्न कि जस्तो लागेको छ।
फ्रेस भएको छु म अलिकति।
लु ह्यान्डओभर म ज्वाइँले खोलिदिन्छ कि आफै खोल्छु होला। मलाई पनि मामाले लेटर लेखेर पठाइसकेको थियो। अनि हामी बाहिर जाने बेलामा चाहिँ मलाई पनि मेरो मामाले चाहिँ पुरा लेटरहरू लेखेर राम्ररी जाऊ, बहिनीको ख्याल गर्नु, बहिनीलाई राम्ररी हेर्नु भनेर मामाले मलाई सम्झाएर पठाइसकेको छ। हाम्रो मामा फेरि एकदमै सम्झाउने, सबै कुराहरू यसरी सम्झाउनु गरिसिन्छ। अनि अब काजललाई पनि लेखेर गर्दै हुन्छ, मम्मी एकछिन छोडिदिन्छ हजुरले। अनि के अरे काजललाई पनि पुरा माया गरेर गरेको लेटर लेखेको छ। अघि आँसु आउन आँटेको छ है, अब देखाउँदैछु हजुरहरूलाई। लु पढेर सुना ल नानी, हामीलाई पनि कस्तो सुन्न मन लागेको छ, के लेखेको होला भनेर।
ल, आमामा, लेटर त टन्नै पो रहेछ त है, पुरै प्याराग्राफ रहेछ, धेरै नेपालीमा रहेछ।
आम्मामा, नेपालीमा? राम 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 राम।
के के कुरा बिर्सेँ भने चाहिँ, मिस्टेक भयो भने चाहिँ सच्याएर बुझ्नु होला हजुरहरू। आदरणीय दिदी भिनाजु नमस्कार। यहाँ हामी सन्चै छौँ। त्यहाँ पनि श्री पशुपतिनाथको कृपाले आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज धेरै दिनपछि
आम्मामा,
पढ्न पढ्न बिस्तारै।
जहिले हाँसिरहेछ। प्रेग्नेन्सी हार्मोन्सले एकछिन चुप लागेको छ, प्रेग्नेन्सी हार्मोन्सले उहाँलाई रुन मन लागेको छ, ऊ ज्वाइँलाई।
आज धेरै दिनपछि पत्र पठाउँदैछु, किनभने अचानक नानी दिदी र ममता दिदी तपाईँलाई भेट्न जाने कुरा थाहा पाएर हतारमा दुई शब्द तपाईँले लेखेर पठाउने पाउँदा म ज्यादै खुसी छु।
पढ्न पढ्न, केही हुँदैन, पढ्न।
तपाईँ त्यो भाग्यमानी छोरी हो, किनकि तपाईँको आमा सात समुद्र पारी तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ। तपाईँ त्यो छोरी हो जो
यता पनि रियाक्सन।
आफ्नो आमालाई संसार देखाउन चाहनुहुन्छ। यो कुरामा म अत्यन्तै खुसी छु र भगवान् साथ प्रार्थना गर्दछु कि आमा र छोरीको भेटघाट अत्यन्तै राम्रो बनोस्। दिदी, मेरो विद्यालय चलिरहेको छ। म बिहान ट्युसन, दिउँसो स्कुल र साँझमा कराटे खेल्न जान्छु। म अब चाँडै कराटेमा ब्ल्याक बेल्ट पाउनेवाला छु। एकदमै राम्रो कुरा, तिमीले चाहिँ चाहेको कुरा पुरा होस् छिटै। तपाईँले नेपाल आउँदा भिनाजुलाई पनि लिएर आउनु होला, अनि हामी सबैजना पिकनिक खान र भाटभटेनीमा घुम्न जानुपर्छ, सपिङ गर्न जाने होइन। दिदी, तपाईँलाई कल गरेर धेरै कुरा भन्न र गर्न विचार थियो, तर मसँग फोन नम्बरै छैन र फोन पनि छैन। नानी कति 10-11 वर्षको हो नि, होइन?
सानै छ, उसले नेपालीमा प्रपर लेखेको छ भनेपछि होइन।
अनि इङ्ग्लिसमा लेखेको छ अब चाहिँ। I asked my father to buy me a phone or tablet when I was in class 5. I play game, TikTok and call my friends, relative, but my father told me after 10 class मात्रै दिन्छु भनेर पापाले भन्नुभयो भनेर लेखेको छ यहाँनिर। दिदी, तपाईँ अस्ति आउँदा किनिदिनु भएको सामान अझै मसँग छ। काठमाडौँमा भिनाजुको जुत्ता लुकाएको पैसा मैले ब्याङ्कमा राखेको छु।
अमाइ,
नानु दिदी भन्नाले मेरो मम्मी, उसको फुपू। नानी दिदी घर फर्किँदा कतारमा निस्किएर आउनु भन्नु ल, किनकि मलाई बाबाले स्कुलमा ब्याग, चस्मा, जुत्ता र घडी र ह्यान्डब्याग किनिदिनु भएको छ। नानी दिदीलाई सबै सामानहरू ल्याइदिनु भन्नु ल भनेर लेखेको छिन्। ल दिदी, पत्र धेरै लामो भयो, केही गल्ती भए माफ गरिदिनु होला, भिनाजुलाई पनि सम्झेको छु भनेर भनिदिनु होला। नानी दिदी आउँदा ठुल्ठुलो किटक्याट, डेरी मिल्क पठाइदिनु ल। Okay, see you soon, have a nice day अरे। यति राम्रो लेटर म सबै तिमीले भनेको सबै थोक पठाइदिन्छु म
मै रुइसकेँ यहाँनिर।
सबैले रोया त है।
बुनेलाई। एकदमै धेरै यो लेटर म राखिराख्छु, तिमी आउँदा फेरि लिएर आउँछु म नेपाल आउँदाखेरि पछि। ल ल।
दुईजनाको यसको मात्र लेख्छु भनेको, यहाँ त आँसुको त धारै भएको त। कति स्पेसल भयो त यो लेटर। उसले ऊ स्कुल पढ्ने बच्चाले यति थटफुल भएर पठाएर फेरि प्रपर नेपालीमा लेख्ने प्रयास गरेको रहेछ होइन।
इमोसन थियो
एकदमै
पास
इमोसन
सोचेछ तेरो बिहेदेखिको त्यो पैसा भिनाजुले दिएको
फाइभ त पढ्नु।
सबै थोक उसले रेकर्ड गरेको राखेको रहेछ।
पैसा सबै राखेको छ अरे।
त्यही त, यो राख्नु त, पछि नेपाल जाँदा लिएर जानुपर्छ लेटर।
सबैजना यहाँनिर हामी बेहोस हुँदैछौँ।
ज्वाइँ त नसकेर किचनमा गइछ,
के
रुँदा रुँदै सबै भिडियो पनि खिच्न बिर्स्यो जस्तो छ।
प्ले भइरहेको थियो, बिचमा डिस्कनेक्ट भएको।
ए ल ठिक छ। हामी यहाँनिर बिचमा यहाँ पोडकास्ट पनि हेरिरहेको थियौँ बाबु र मेरो। भयो, क्लोज गरिदिउँ।
ल।
मम्मी, बहिनीले रोयो त अनि।
हजुर। रुवाई नि मलाई।
त्यही त, सानो बुनेले सबैलाई रुवाए। मेसेज भएको भए, फोनको मेसेज भएको भए हामीलाई यति साह्रो हुँदैन थियो होला होइन।
त्यो इनोसेन्ट सोलले भनेको हो।
इनोसेन्स सबै थोक त्यो लेटरमा त्यो उसले टाइम दिएर लेखेर सबै थोक झल्केको छ उसको इमोसनहरू हो।
उसले फेरि कस्तो मजाले लेटर पनि ह्यान्डराइटिङ मिलाएर लेखेको छ। खोइ त एकचोटि त हेर्छु, कस्तो राम्रो ह्यान्डराइटिङ बनाएर लेखेको रहेछ उसले।
लेखेको छ, कस्तो राम्रो ह्यान्डराइटिङ बनाएर लेखेको रहेछ।
अनि त्यो देखे पछाडि त
डिजिटल्ली त हामी सबैलाई सम्झिरहेको हुन्छौँ नि त, उसले त्यसरी लेटर
त्यसले
अनि फेरि यो लेटर लिन
लेखेर
हरेक कुरोमा सम्झिराखेको हुन्छ।
म घर गएर उसको लागि दिदीको लागि लेटर लेखेको थिएँ भनेर मामाले मलाई भने पछाडि मैले माइजूलाई फोन गरेर कति राम्रो गरेर आमै कति राम्रो राइटिङमा लेखेको रहेछ।
लास्टतिर चाहिँ लास्टमा चाहिँ इङ्ग्लिस पनि मिक्स छ नि त, त्यो उसले इङ्ग्लिसमा पनि लेखेको छ कति कुराहरू।
अब होला पुरै नेपाली पनि आएन होला। अनि दिदी भिनाजु नै रहेछ नि त, आदरणीय दिदी भिनाजु,
कति हो?
त्यही त,
मिति पनि 12 महिना 10 गते, पशुपतिनाथलाई पनि सम्झेर पठाइसकेको।
त्यही त अनि।
हामीले रुवाई धुवाई पनि सबै सकिसक्यौँ। हजुरहरूले यो भिडियो चाहिँ एब्सोल्युटली हाम्रो नेपालदेखि डेनमार्कसम्मको यात्रा, अनि त्यस पछाडि हामी सपिङ गर्न गएको, हामीले कुकिङ गरेको र त्यस पछाडि चाहिँ लास्टमा अनि यो इमोसनलवाला भिडियो जुन हाम्रो मामाको छोरीले लेखेर पठाएकी थिइन्, she's only 10-12 years, त्यसले चाहिँ हामीलाई एकदमै इमोसनल बनाएको छ। त्यस पछाडि चाहिँ अब त्यो सकिसकेको छ र हाम्रो चिया टाइम भइसकेको छ। सो हामी सबैजना चियर्स। ल यो चिया खाँदै चाहिँ अब आजको यो ब्लग भनौँ न, यो टोटल ब्लग चाहिँ म पहिला खान्छु एकचोटि।
चियर्स।
यो ब्लगरको हुने छाटका दिइहाल्छ, यस्तो हुन्छ खतरा ब्लगर होइन।
हो, एकदम।
सो यति भन्दै हाम्रो आजको यो ब्लग चाहिँ क्लोज गर्न गइरहेको छु। भोलि हाम्रो ज्वाइँ र बहिनीको बेबी सावर छ, दही चिउरा, त्यसको लागि पनि अलिअलि प्रिपरेसनहरू गर्नु छ। ज्वाइँले अलरेडी गरिसक्नु भएको छ। म मेरो तर्फबाट पनि केही यसो डान्स स्टेपहरू सिक्छु भनेर सोचिरहेको छु, हेर्छु कति के गर्न सक्छु होइन। र यति भन्दै चाहिँ यो ब्लग क्लोज गर्न चाहेँ। Thank you for watching everyone, bye bye. सबैजनालाई बाई गरिदिन्छु,
Bye, good
Bye, thank you.
by.
night.